Umang TV, a bunch of entertainment.
मतलब म्युजिकल इन्स्ट्रुमेन्टको क्लास नै लिएको चाहिँ छैन। अब जस 2-4 महिना अगाडि भोकल क्लास चाहिँ गएको थिएँ है।
हजुर।
बाँसुरी, हार्मोनियम, मादल, सारङ्गी यस्तै बाजाहरू बजाउँछु।
Umang TV, a bunch of entertainment. नमस्कार अनि स्वागत गर्न चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ उमङ्ग टिभी र हामी यति बेला तीन कुनेमा छौँ। तपाईँहरूसँग एकदमै धेरै भूमिका पनि बाँधिरहन चाहन्न, किनकि तपाईँहरूले देखिसक्नु भएको छ को हुनुहुन्छ त प्रतिभा। कतिले चिन्नु भएको छ होला, कतिले चिन्नु भएको छैन होला। नचिनेकोलाई चाहिँ म चिनाउँछु र चिनेकोलाई चाहिँ अझै रमाइलो गराउने कोसिस गर्नेछु। कार्यक्रम हस् तपाईँले लास्टमा हेर्दै गर्नुहोला। ल उहाँको प्रतिभालाई चाहिँ तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ, के के छ उहाँको प्रतिभाहरू तपाईँले कमेन्ट गरिदिनु होला यो भिडियो हेरिसके पछाडि है त। कार्यक्रममा हुनुहुन्छ
सन्दीप आचार्य।
र पछिल्लो समयमा उहाँ अलिकति भाइरल हुनुभएको छ। हुन त उहाँको इन्टरभ्यूहरू धेरैले हेरिसक्नु भएको छ स्वदेश तथा विदेशमा पनि, र उहाँले धेरै राम्रो बाँसुरी, त्यसपछि हार्मोनियम र अन्य अन्य बाजाहरू पनि उहाँले बजाउनुहुन्छ। र एउटा कुरा के रहेको छ भने बजाउनु त जसले पनि बजाउँछ, त्यो त ठुलो कुरा भएन, तर उहाँले अहिलेसम्म लाइफमा सिक्नु भएको छैन, घरमै सिकेर र उहाँको घरमा हार्मोनियम सबै कुराहरू रहेछ। यसरी बुझ्दाखेरि चाहिँ उहाँ अलिकति म्युजिक इन्स्ट्रुमेन्टतिर अलिकति ज्यादा लगाव राख्नुहुन्छ, झुकाव राख्नुहुन्छ जस्तो लागिरहेको छ। यति बेला उहाँकै म घरमा छु, खुसी लागिरहेको छ। के छ अरू खबर भन्नुहोस्?
हजुर, सबै ठिकै छ। सर्वप्रथम त म हाम्रो दाजुलाई धेरै धन्यवाद दिन चाहन्छु। मलाई मेरो प्रतिभा होइन सोसल मिडियामा चाहिँ देखाउने मलाई अपर्च्युनिटी दिनुभयो, त्यसको लागि हजुरलाई धेरै नै धन्यवाद दिन चाहन्छु।
हजुर। अब एक्कासी हुन्छ नि भाइरल भइसके पछाडि हुन्छ नि अरूको भाइरल कुराहरू देखिरहेको युट्युबमा, आजभोलि त युट्युब फेसबुक छ होइन, आफ्नो यस्तो भाइरल भिडियोहरू अरूले देख्दाखेरि यो मान्छे त तेरो भिडियो आएछ आइज न हेरौँ भनेर भन्छ नि, तपाईँलाई भन्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ त्यो फिलिङ चाहिँ कस्तो लाग्दो रहेछ? हजुर।
निकै गाह्रो क्वेसन सोध्नुभयो। खुसी लाग्छ। अब आफ्नो पनि आफूभित्र भएको प्रतिभा चाहिँ होइन, अब सबैले देख्नुहुन्छ होइन, अब कमेन्ट गर्नुभएको छ पढ्दाखेरि, अब अरू कसैले चाहिँ अब ए भन्दाखेरि चाहिँ होइन, जे होस् खुसी लाग्छ, राम्रो लाग्छ।
कस्तो नि नचिनेको मान्छेहरूको हुन्छ नि, सुरु सुरुमा आउने मान्छेहरूको कुरा भन्दा कामै बढी हेर्न खोज्छ।
हजुर
तपाईँले काम देखाइसके पछाडि फेरि तपाईँको कुरा सुन्न खोज्छ मान्छेले।
हजुर हजुर हजुर
मान्छे चाहिँ यस्तो प्रकारको हुन्छन् कि, त्यही भएर तपाईँको काम चाहिँ के हो, तपाईँसँग भएको कला चाहिँ के हो, थोरै मौखिक रूपमा भनिदिनुहोस्, त्यस पछाडि हामी तपाईँको कला पनि हेर्नेछौँ।
हुन्छ नि। मैले चाहिँ बाँसुरी, हार्मोनियम, मादल, सारङ्गी यस्तै बाजाहरू बजाउँछु। अब मैले सिक्नलाई त्यसरी क्लास नै मतलब म्युजिकल इन्स्ट्रुमेन्टको क्लास नै लिएको चाहिँ छैन। अब जस 2-4 महिना अगाडि भोकल क्लास चाहिँ गएको थिएँ है।
हजुर।
त्यही 2 महिनाको 2 मन्थ्सको भोकल क्लास लिएको थिएँ। त्योभन्दा अब अरू म्युजिकल इन्स्ट्रुमेन्टको क्लास चाहिँ लिन पाएको छैन। अब सम्भवतः लिने सोचमा छु है, लिन्छु होला पनि। अब मैले बजाउने भनेको चाहिँ त्यही विशेष गरी त्यही चारवटा बाजा नै हो।
हजुर।
जे होस् बाजा बजाउन। हजुर
बाजा सँगसँगै तपाईँले भोकल पनि कुरा गर्नुभयो, गीत पनि गाउनुहुन्छ,
हजुर। गीत कस्तो हुन्छ त एकचोटि मेरो भोकल कस्तो रहेछ त भनेर 2 मन्थ्स भोकल क्लास।
कस्तो होइन आफूलाई कस्तो लाग्यो खासमा भोकल चाहिँ?
मलाई मेरो भोकल चाहिँ अब मैले बाजा भोकलमा भन्दा बाजामा अझै राम्रो गर्न सक्छु जस्तो लाग्यो। भोकल चाहिँ अलि मतलब आफै सेटिस्फाइड छैन जस्तो भन्नुपर्छ दाजु।
ओके दर्शकबिन, तपाईँहरूसँग हामी धेरै भयो आएको, लगभग 2 मिनट बोलिसकेका छौँ। अब चाहिँ उहाँको प्रतिभा के छ हामी तपाईँहरूलाई देखाउनेछौँ। तपाईँ पनि हाम्रो भिडियो लास्टसम्म हेरिदिनु होला। अब चाहिँ उहाँको प्रतिभा के हो हामी तपाईँहरूमाझ देखाउँदैछौँ। तपाईँहरूलाई पनि एकदमै रमाइलो लाग्छ उहाँको प्रतिभा हेरिसके पछाडि। यदि तपाईँ केही गर्दै हुनुहुन्छ, केही बजाउनुहुन्छ अथवा गाउनुहुन्छ भने पनि उहाँको प्रतिभाले चाहिँ तपाईँलाई अझ मोटिभेसन दिन सक्छ। अहिलेको लागि उहाँको प्रतिभातिर जान चाहन्छु म।
ओके, यति मिठो जुन तपाईँले सारङ्गी बजाइदिनु भयो, हेर्ने दर्शकलाई पनि एकदमै रमाइलो भएको होला पक्कै पनि, म यो आशा र विश्वासको साथमा छु। र सारङ्गी चाहिँ यो सबै वाद्यवादक चाहिँ कहिलेदेखि बजाउन थाल्नु भएको हजुरले?
मैले सुरुवात चाहिँ हार्मोनियमबाट गरेँ है।
हजुर।
जे होस् 5-6 वर्ष भयो हार्मोनियम बजाउन थालेको चाहिँ। सारङ्गी बजाउन थाले चाहिँ भर्खर 2-3 महिना भयो, सिक्दैछु।
अनि यो हुन्छ नि अब यो सारङ्गी, त्यसपछि हार्मोनियम, बाँसुरीहरू सबै किन्नुपर्छ है।
हजुर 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 हजुर
घर परिवारलाई के भन्नुहुन्छ, कसरी यसको म्यानेजमेन्ट गर्नुहुन्छ?
हजुर
घर परिवारलाई पहिल्यैदेखि थाहा थियो कि के थियो? मतलब काठमाडौँ त तपाईँ आएको धेरै भएको छैन भनेपछि पहिलेदेखि घर परिवारलाई थाहा थियो यसले बजाउँछ, सबै कुरा बजाउँछ भनेर किनिदिनु भएको कि कस्तो, कसरी आफू म्यानेजमेन्ट गर्नुभयो सबै इन्स्ट्रुमेन्टको?
हजुर। छैन छैन। ए हजुर। अब सुरुमा चाहिँ त्यही हो, हार्मोनियमबाट चाहिँ सिकेँ मैले है। अब अनि त्यसपछि चाहिँ अब बिस्तारै त्यो बजाउँदै गएपछि अब उहाँहरूलाई विश्वास हुन्छ नि, दिलाउन सकेँ होइन। त्यसपछि अनि अरू बाजाहरूमा पनि सपोर्ट गर्नुभयो, जे होस् त्यसरी नै भन्नु पऱ्यो।
ओके, अब सुरुमा त तपाईँले बजाइहाल्नुभयो हार्मोनियम, सुरुमा सारङ्गी बजाइदिनु भयो हजुरले।
हजुर, सारङ्गी।
अब चाहिँ हाम्रो दर्शकहरूलाई के बजाउँदै हुनुहुन्छ?
अब चाहिँ हुन्छ, म हार्मोनियम बजाउँछु नि त।
अब चाहिँ तपाईँले हार्मोनियम बजाउँदै हुनुहुन्छ।
हजुर हजुर।
ओके,
शिवाय नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय, चन्द्रेश्वराय शिव चन्द्रेश्वराय, हर हर भोले नमः शिवाय, नमः शिवाय नमः शिवाय, हर हर भोले नमः शिवाय।
तपाईँले हेरिसक्नुभयो कसरी बजाउनुहुन्छ, कस्तो बजाउनुहुन्छ, तपाईँले पक्कै पनि मूल्याङ्कन गर्नुहुनेछ उहाँको प्रतिभालाई, गरी पनि राख्नु भएको छ। के छ, कहिलेदेखि यो सारङ्गी, हार्मोनियम, बाँसुरी बजाउन थाल्नुभयो हजुरले?
हजुर, मैले यो बाजा बजाउन थालेको चाहिँ, बाजाहरू बजाउन थालेको चाहिँ जे होस् 5-6 वर्ष भयो है। सुरुवात मैले हार्मोनियमबाट गरेँ, किबोर्ड हार्मोनियमबाट होइन, किबोर्डबाटै भन्नुपर्छ। पछि चाहिँ हार्मोनियम लिएँ। अनि जे होस् यो बाँसुरी बजाउन थाले चाहिँ 2-3 वर्ष भयो। अहिले सारङ्गी बजाउन थाले चाहिँ भर्खर 2-3 महिना भयो, सिक्दैछु। हजुर।
ओके, अब चाहिँ कुन के बजाउँदै हुनुहुन्छ तपाईँले इन्स्ट्रुमेन्टमा चाहिँ? बाँसुरी, हार्मोनियम के बजाउँदै हुनुहुन्छ?
अब चाहिँ म बाँसुरी बजाउँछु।
बाँसुरी बजाउँदै हुनुहुन्छ।
हजुर
ओके, तपाईँको बाँसुरी कसरी बजाउनुहुन्छ हामीले पनि हेर्नेछौँ पक्कै पनि।
हजुर,
हामी एकदमै आतुर छौँ, दर्शक पनि आतुर भइसक्नु भएको छ है त। ओके, बजाउनु है त।
हुन्छ नि। हस्।
साह्रै मिठो बाँसुरीको धुन तपाईँले हामीलाई सुनाउनु भयो, त्यसको लागि thank you so much.
हजुर दाजु,
र मैले सोध्नै पर्ने कुरा के छ भने तपाईँले अहिलेसम्म कहीँ गएर सिक्नु भएको छैन, कुनै इन्स्टिट्युटमा गएर अब कोही गुरु त्यसरी तपाईँ लिनु भएको छैन, आफै नै यो सबै इन्तजाम गरेर सबै आफै नै मिलाएर सिक्नु भएको छ।
हजुर हजुर
धेरै हामीलाई हेर्दै हुनुहुन्छ जसले घरमै बसेर पनि केही कुरा सिक्न चाहनुहुन्छ, इभन यो वाद्यवादक मात्रै नभइकन अरू कुरा पनि घरमै बसेर सिक्नको लागि चाहिँ एउटा मान्छेमा एक प्रकारको हुन्छ नि त्यो एउटा प्यासन, धैर्यता, त्यस पछाडि सिक्न चाहने त्यो हुन्छ नि एउटा जागरुकपन हुन्छ नि, त्यो चाहिँ के हुनुपर्छ कि पर्दैन, के लाग्छ तपाईँलाई, कतिको के गर्नुपर्छ जस्तो लाग्छ यो सिक्नको लागि घरमै बसेर स्पेसल?
हजुर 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 दाजु, मलाई चाहिँ के लाग्छ भन्दाखेरि सर्वप्रथम त फर्स्टमा चाहिँ मान्छेमा इन्ट्रेस्ट नै आउनुपर्छ है।
हजुर हजुर,
मान्छेमा इन्ट्रेस्ट अथवा will power भनिन्छ नि, त्यो भएन भने चाहिँ कुनै कुरो गर्न पनि सम्भव छैन। अब त्यसैले चाहिँ म के भन्छु भन्दाखेरि अब फेरि will power मात्रै भएर पनि भएन होइन, त्यही अनुसार आफूले वर्कआउट गर्नु पऱ्यो होइन। ल अब म चाहिँ अब केही सिक्दैछु है भनिसकेपछि अब त्यसलाई चाहिँ नियमित रूपमा होइन कसरी हुन्छ सकिन्छ भने अब जाने होइन, गुरु कहाँ जाने सिक्ने होइन, होइन घरै बसेर सिक्छु भन्ने हुन्छ भने चाहिँ घरै बसेर पनि हामीसँग अहिले युट्युब छ होइन, सोसियल मिडियाबाट त सजिलो सजिलो गराएको छ नि।
सजिलो सजिलो छ जे होस्,
त्यसैले अब सोसियल मिडिया युट्युबबाट पनि सिक्न धेरै कुरो सकिन्छ, सबै बाजा सकिन्छ, नसकिने होइन है। अब त्यही हो, थोरै के थोरै गुरुभन्दा केही कम धेरै कम चाहिँ होइन, प्लस माइनस भन्छ नि, अब त्यो पाइएला होइन, ज्ञान पाइन्छ होइन। त्यही हो अब बेसिक लेभलका कुरा।
जो बेसिक लेभलका कुराहरू घरमै बसेर सिक्न सकिन्छ। तपाईँले जति बजाउनु भयो धेरैको चित्त पनि बुझ्छ, मन पनि बुझाएको छ। यतिको मन बुझाउनको लागि अब इन्स्टिट्युटमा जानै पर्छ छैन, पहिला सुरुमा चाहिँ आफ्नै घरमै बसेर आफ्नो एउटा तपाईँले भन्नुभयो शिक्षा शक्ति चाहियोस्, त्यति भइसकेपछि आजभोलि सोसियल मिडियाले पनि धेरै कुरा सिकाउँछ, युट्युबले पनि धेरै कुरा सिकाउँछ, तपाईँले यसरी नै सिक्नुभयो होइन त।
हजुर हजुर एकदम एकदम हजुर हजुर।
अहिलेको लागि अब चाहिँ तपाईँ के बजाउँदै हुनुहुन्छ?
अब चाहिँ म हार्मोनियम बजाउँछु।
हार्मोनियम बजाउँदै हुनुहुन्छ।
हजुर।
गीत चाहिँ कुन गाउँदै हुनुहुन्छ, बजाउँदै हुनुहुन्छ?
गीत मलाई हार्मोनियममा जुन देउडा छ राइजुमा, त्यो चाहिँ म बजाउँछु, त्यो मनपर्छ मलाई है, आफैलाई पनि मनपर्छ, त्यही भएर म आज चाहिँ त्यही नै बजाउँछु।
हजुर, ओके। पश्चिमतिरको विशेष गरी पश्चिम भूभागमा यो प्रकारको लवज, यो प्रकारको बोली हुन्छ राइजुमा। अहिलेको लागि हाम्रो भाइले त्यही गीत हार्मोनियमबाट बजाउँदै हुनुहुन्छ, तपाईँहरू पनि हेर्दै गर्नुहोला है त।
चौबन्दी ढाकाको चोलो चित्त परी आके, चौबन्दी ढाकाको चोलो चित्त परी आके, बाँसका लुगा तम्रो तम्रो भैँस भरी आके, म त राइजुमा झौमा क्यामस क्या के छ हो राइजुमा, राइजुमा झौमा क्यामस क्या के छ हो राइजुमा, राइजुमा झौमा क्यामस क्या के छ हो राइजुमा। कोही भएन मन बुझाउन्या यो जिन्दगीभरि, कोही भएन मन बुझाउन्या यो जिन्दगीभरि, घर छैन घरबार छैन मै बलकी चाकी, म त राइजुमा झौमा क्यामस क्या के छ हो राइजुमा, राइजुमा झौमा क्यामस क्या के छ हो राइजुमा, राइजुमा झौमा क्यामस क्या के छ हो राइजुमा। कर्णाली कर्णालीतिर भेरी भेरीतिर, कर्णाली कर्णालीतिर भेरी भेरीतिर, रूपस्या मुहार फर्काई फर्काई नहेर मेरी तिर, म त राइजुमा झौमा क्यामस क्या के छ हो राइजुमा, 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 राइजुमा झौमा क्यामस क्या के छ हो राइजुमा।
ओके, भाइको प्रतिभालाई हामी पनि एकदमै सल्युट गर्छौँ। तपाईँले आगामी दिनहरूमा यस्तै यस्तै राम्रो राम्रो अझै अझै अब अहिले त तपाईँले तिनवटा बजाउनुहुन्छ, आगामी दिनहरूमा अझै सिक्दै जानुहोस्, अझै निखारता आओस्।
हजुर हजुर
लास्टमा धेरैले हामीलाई हेर्दै हुनुहुन्छ, हाम्रो टेलिभिजन हेर्दै हुनुहुन्छ, तपाईँलाई माया गर्नुहुन्छ, के भन्नुहोस् तपाईँहरूले दर्शकलाई चाहिँ?
हजुर। म अहिलेसम्म हेरिदिनु भयो होइन, मेरो भिडियो, यो भिडियो हेरिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनुहोस् होइन, मेरो चाहिँ यो प्रतिभा कस्तो लाग्यो हजुरहरूलाई होइन, सुधार्नुपर्ने कुराहरू कमेन्ट गरिदिनुहोस्। त्यस गर्दा चाहिँ म सुधार्दै अझै आफ्नो कलालाई निखार्दै अगाडि बढ्न सक्नेछु होइन।
हजुर।
सबै मिलेर चाहिँ होइन नेपाली म्युजिकल इन्स्ट्रुमेन्टलाई चाहिँ होइन जगेर्ना गर्ने चाहिँ काम गरौँ होइन, त्यही नै भन्न चाहन्छु दाजु।
हजुर। हस्, thank you. अब हामीलाई टाइम दिनुभएकोमा thank you so much है त।
हजुरले पनि आफ्नो अमूल्य समय चाहिँ मलाई दिनुभयो, त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद दाजु।
ए thank you यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा। सन्दीप आचार्यको यो जुन कला तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। तपाईँहरूसँग पनि यस्तो ट्यालेन्ट केही छ भने हामीलाई खबर गरिदिनुहोस्। हामी तपाईँको ठाउँमा आएर तपाईँलाई उमङ्ग टिभीको यो स्क्रिनमा कैद गर्नेछौँ। यो बाचा अनि विश्वासको साथमा म भने आजको लागि तपाईँहरूको मनमुटुको आवाज बोल्ने म राजेश भट्टराई पारस बिदा हुन चाहन्छु। यतिन्जेलसम्म क्यामेरा मलाई हेल्प गर्नु मेरो भाइ आविष्कार पौडेललाई विशेष धन्यवाद दिँदै बाई बाई।
हाई, यो video like, comment, share, subscribe सबै गर्नु होला।
होइन होइन, घन्टी बजाउने चाहिँ नबिर्सिनु होला है। Bye bye.